क्लास 8 को अप्सनल म्याथमेटिकको वा एडिसनल म्याथमेटिकको हामी एक्सर्साइज गर्छौँ। यसमा के भनेको छ भन्दाखेरि हेर त, fill in the blanks from the following right angle triangles considering the reference angle as black mark भनेको छ। भनेपछि हेर त, अब रेफरेन्स एङ्गल हामीले चाहिँ यो ब्ल्याक मार्क भएकोलाई हामीले रेफरेन्स एङ्गल कन्सिडर गरेर चाहिँ हामीले पर्पेन्डिकुलर बेस र हाइपोटेन्युज चाहिँ डिटरमाइन गर्नुपर्ने छ अथवा तिनीहरूलाई चाहिँ छुट्याउनु पर्ने छ है। भनेपछि क्वेसन नम्बर 1 मा हेर्ने हो भनेपछि क्वेसन नम्बर 1 को एमा आर भन्ने एङ्गल चाहिँ रेफरेन्स एङ्गल हो भनेपछि यसको अपोजिट भनेपछि हेर त यसको अपोजिट भनेको पर्पेन्डिकुलर हो। सो यसमा चाहिँ पर्पेन्डिकुलर के हुने रहेछ त? पिबी हुने रहेछ। अनि हेर त राइट एङ्गल ट्रायङ्गल के हो? क्यू को अपोजिट भनेको चाहिँ हाइपोटेन्युज हुन्छ हैन। सो हाइपोटेन्युज भनेपछि पिआर हुन्छ है अथवा आरपी हुन्छ। अनि हेर त रिमेनिङ साइड भनेको हामीले के भनेको थियो? रिमेनिङ साइड भनेको बेस हो। बेस भनेको चाहिँ क्युआर हुने है अथवा आरक्यू हुने, क्युआर अथवा आरक्यू जसरी रिप्रेजेन्ट गर्दा पनि हुन्छ। त्यसै गरी बीमा हेर त, आरलाई हामीले चाहिँ रेफरेन्स लिनु पर्यो भनेपछि आरको अपोजिट भनेपछि हेर त पिक्यू हुन्छ। पिक्यू के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ। पर्पेन्डिकुलर भनेको चाहिँ पिक्यू हुने भयो। अनि अब हामीले चाहिँ हाइपोटेन्युज छुट्याउनु पर्यो। हाइपोटेन्युज भनेको राइट एङ्गल छ है, क्यूमा राइट एङ्गल छ भने यसको अपोजिट भनेको पिआर भयो। पिआर के हुने भयो? हाइपोटेन्युज हुने भयो। रिमेनिङ भनेपछि क्युआर भयो। रिमेनिङलाई हामीले के भन्छौँ त? बेस भन्छौँ है। रेफरेन्स एङ्गललाई लिँदाखेरि अपोजिट के हुने भयो? पर्पेन्डिकुलर हुने भयो। अनि हाइपोटेन्युज र हामीलाई पर्पेन्डिकुलर थाहा पाइसकेपछि जो रिमेनिङ रहन्छ त्यसलाई हामीले के कन्सिडर गर्छौँ त? बेस कन्सिडर गर्छौँ। हामी एउटा क्वेसन लियौँ, क्वेसन नम्बर सी। एबिसी छ। यसमा चाहिँ हामीले रेफरेन्स एङ्गल लिने भनेको चाहिँ हामीले सीले रेफरेन्स एङ्गल लिएर चाहिँ गिभन साइडहरूको नेम लेख्नुपर्नेछ। हाइपोटेन्स कुन हो, बेस कुन हो, पर्पेन्डिकुलर कुन हो। सीलाई हामीले कन्सिडर गर्यो भनेपछि हेर त, सीलाई कन्सिडर गर्यो भने सीको अपोजिट साइड भनेको यो बीमा चाहिँ पर्पेन्डिकुलर छ है। भनेपछि एबी के हुने भयो त? बीमा पर्पेन्डिकुलर भनेको मतलब के भने 90 डिग्री छ भन्न खोजेको है, यो 90 डिग्री भन्न खोजेको। यो बीमा के छ? 90 डिग्री छ। अनि एङ्गल सीलाई रेफरेन्स लिँदाखेरि रेफरेन्स एङ्गल सी हो भनेपछि यसको अपोजिट साइड भनेको चाहिँ यो के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ। यो पर्पेन्डिकुलर हुन्छ। अनि यो हाइपोटेन्युज हो, राइट एङ्गलको अपोजिट। रिमेनिङ भनेको बेस हुने। सो हेर त, माथि एबी भनेको के रहेछ त? पर्पेन्डिकुलर रहेछ, अनि बिसी भनेको के रहेछ त? बेस रहेछ। अनि एसी भनेको के रहेछ त? हाइपोटेन्युज रहेछ। त्यसै गरी क्वेसन नम्बर डीमा हेरौँ है। अब एङ्गल क्यू चाहिँ रेफरेन्स एङ्गल बनेको छ भनेपछि यस्तो केसमा हामीले पिक्यू को भ्यालु लेख्नु पर्यो, पिपिक्यू को नेम लेख्नु पर्यो है, भ्यालु होइन, अनि क्युआर को भ्यालु। अब हेर यसमा हेर्ने हो भनेपछि राइट एङ्गल यो छ, यो राइट एङ्गलको अपोजिट भनेपछि यो हाइपोटेन्युज हो। हाइपोटेन्युज डिटरमाइन गरिसकेपछि रेफरेन्स एङ्गललाई कन्सिडर गर्ने, त्यसको अपोजिट भनेको पर्पेन्डिकुलर हो, पर्पेन्डिकुलर हो। अनि रिमेनिङ भनेको चाहिँ हेर त के पनि छैन, बेस हुने। भनेपछि पिक्यू के हुने रहेछ त? बेस हुने रहेछ। अनि पिआर के हुने रहेछ त? पर्पेन्डिकुलर हुने रहेछ। अनि हाइपोटेन्युज है, क्युआर भनेको हाइपोटेन्युज।
यसरी नै साइडहरूको नाम चाहिँ हामीले छुट्याउन आउनु पर्यो। त्यसै गरी हेर त, एक्सर्साइजमा छौँ हामीहरू। एक्सर्साइजको अर्को पार्टमा हेर्ने हो भनेपछि हामीलाई यो क्वेसन दिएको छ। क्वेसनमा के भनेको छ भन्दाखेरि, in the adjoining figure find out a perpendicular base and hypotenuse from the given right angle triangle with alpha भनेको छ and theta as a reference angle भनेको छ। Also give your reason भनेको छ। हेर त, फर्स्टमा हेर्ने हो भनेपछि क्वेसन नम्बर टूको पार्टमा, क्वेसन नम्बर टूको solution with respect to alpha angle, यसको अपोजिट एङ्गल भने अपोजिट साइड भनेको चाहिँ आरक्यू हो। So taking alpha as a reference angle भनेपछि पर्पेन्डिकुलर हामीले डिटरमाइन गर्नु पर्यो। पर्पेन्डिकुलर भनेपछि अल्फाको अपोजिट साइड भनेपछि हेर त, यहाँ दुईटा राइट एङ्गल ट्रायङ्गल छ है, एउटा यो राइट एङ्गल ट्रायङ्गल, एउटा यो राइट एङ्गल ट्रायङ्गल। हामीले पहिलो राइट एङ्गल ट्रायङ्गलमा हेर्ने हो। पहिलो राइट एङ्गल ट्रायङ्गलमा हेर्ने हो भनेपछि यो राइट एङ्गल ट्रायङ्गल हो पहिलो। यसमा हेर्दाखेरि अल्फाको अपोजिट साइड भनेको आरक्यू छ अथवा क्युआर छ भनेपछि क्युआर छ, साइड क्युआर छ है। अनि हाइपोटेनिस भनेपछि यो हेर त, यो राइट एङ्गल ट्रायङ्गलको अपोजिट साइड भनेपछि पिआर के छ, हाइपोटेनिस छ। हामीले बेस भनेपछि रिमेनिङ साइड भनेपछि पिक्यू के हुने भयो त, बेस हुने भयो। अनि हाइपोटेनिस भनेपछि के हुन्छ, पिआर हुन्छ अथवा आरपी हुन्छ है। किन भन्दाखेरि यो being opposite to reference angle alpha, यो चाहिँ यो अल्फाको एडजेसेन्ट साइड भन्छ है। रिमेनिङ साइडलाई के भन्छ त, एडजेसेन्ट साइड है। अनि एडजासेन्ट टु अल्फासँग एडजासेन्ट भनेपछि योसँग चाहिँ हेर त, यसको यो साइडमा बनेको एङ्गल अल्फा छ, सो त्यसैले यो के हुने भयो त, बेस हुने भयो। अनि हाइपोटेनिस भनेपछि being opposite to right angle, right angle भनेपछि angle Q is equal to 90 degree, 90 डिग्रीको opposite भएकोले गर्दाखेरि यो हाइपोटेनिस हुने भयो है। सिमिलरली हेर त, हामीले चाहिँ अब थिटालाई लिनु पर्यो reference angle, taking theta as a reference angle. थिटालाई reference angle लियो भनेपछि अब सेकेन्ड ट्रायङ्गलमा हेर्ने है, सेकेन्ड यो ट्रायङ्गलमा राइट एङ्गल ट्रायङ्गलमा हेर्दाखेरि थिटालाई रेफरेन्स लिँदाखेरि थिटाको अपोजिट साइड भनेको पिक्यू छ। सो पर्पेन्डिकुलर के हुने रहेछ त, पर्पेन्डिकुलर पिक्यू हुने रहेछ। पहिला पिक्यू के थियो, पिक्यू यहाँ बेस थियो है अल्फाको रेस्पेक्टमा, तर थिटाको रेस्पेक्टमा के छ, पर्पेन्डिकुलर छ है। अनि हेर त, यो राइट एङ्गल क्यू छ, यो क्यूको अपोजिट भनेपछि पिएस हाइपोटेनिस छ है। हाइपोटेनिस हामीले पिएस भनेर थाहा पायौँ। किन भन्दाखेरि अपोजिट टु राइट एङ्गल भएकोले गर्दाखेरि माथिकै जुन रिजन छ त्यस्तै रिजन लेख्ने है। यसमा पनि पर्पेन्डिकुलर किन छ, किन भन्दाखेरि opposite to reference angle that is theta, थिटाको opposite छ। अनि हेर त पिएस हाइपोटेनिस किन भयो, किन भन्दाखेरि अपोजिट टु राइट एङ्गल हुने भएकोले। अनि हेर रिमेनिङ साइड भनेको बेस हो, रिमेनिङ भनेको के छ, पिक्यू छ है, सरी क्युएस छ अथवा एसक्यू छ। यो के हुने भयो, यो थिटाको एडजेसेन्ट हुने भयो है, एडजेसेन्ट अथवा रिमेनिङ साइड भएकोले यसलाई हामीले के भन्छौँ त, बेस भन्छौँ। अब यहाँ के कुरा थाहा पाउने भन्दाखेरि एङ्गलहरूलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ नोटको रूपमा लेख्ने, एङ्गलहरूलाई चाहिँ रिप्रेजेन्ट गर्दा angle are represented by Greek letters, Greek अल्फाबेटहरू use हुन्छ, ती अल्फाबेटहरू थाहा पाउने है। यो भनेको चाहिँ अल्फा हो, यसलाई अल्फा भनेर भन्छ, एएलपिएचए अल्फा। यो बिटा हो, यसलाई चाहिँ बिटा भन्छ, बिइटिए। अनि यो गामा हो, जिएमएमए भन्छ यसलाई। अनि यो भनेको थिटा हो, थेटा भन्छ, एचटिए थेटा। अनि यसलाई चाहिँ फाइ पनि भन्छ, पिएसआई फाइ, जुनलाई चाहिँ हामीले नल सेट रिप्रेजेन्ट गर्न युज गरेका थियौँ। यो थाहा पाउने है। यो अल्फा बिटा गामा भनेर यदि रिप्रेजेन्ट गरेको छ भनेपछि त्यो एङ्गललाई रिप्रेजेन्ट गर्छ। ट्रिगोनोमेट्रिकमा हामी ग्रिक अल्फाबेट युज गरेर चाहिँ एङ्गललाई रिप्रेजेन्ट गर्छौँ। यता अल्फा युज भएको छ, थेटा युज भएको छ भने त्यो एङ्गललाई रिप्रेजेन्ट गर्न खोजेको हो है। अनि त्यसै गरी हामीले थर्डमा हेरौँ है। थर्डको क्वेसनमा हेर्ने हो भनेपछि के भनेको छ भन्दा find the length of missing side in each of the following right angle triangle भनेको छ। अब यसमा चाहिँ यो राइट एङ्गल ट्रायङ्गल छ, हामीलाई चाहिँ हेर त अब यसलाई हामीले पर्पेन्डिकुलर मान्यौँ भनेपछि यो बेस हुन्छ, यो हाइपोटेनिस हुन्छ। अनि यो हाइपोटेनिसको भ्यालु आफै लेख्ने, सिधै डाइरेक्ट फर्मुला लगाउने, ग्रेटेस्ट हो त्यस कारण P square plus B square गर्ने भनेपछि यो 3 को स्क्वायर प्लस 4 स्क्वायर गर्ने, सरी गऱ्यो भनेपछि कति आउँछ, यो भनेपछि 9 हुन्छ, यो 16 हुन्छ, अनि 16 र 9 भनेपछि 25 हो, अनि 5 आउँछ है। हाइपोटेनिस कति आउँछ त 5। अनि त्यसै गरी यो ट्रायङ्गलमा हेर्ने हो भनेपछि यो हाइपोटेनिस गिभन छ अनि यो बेस गिभन छ, यतातिर यो पर्पेन्डिकुलर थियो, यो बेस थियो होइन। अब हामीले पर्पेन्डिकुलर निकाल्नु पर्ने, पर्पेन्डिकुलर कसरी निकाल्ने भन्दा डाइरेक्ट फर्मुला युज गर्ने, पी स्क्वायर बी स्क्वायर गर्ने है, पी भएछ बी स्क्वायर गर्ने, H square minus B square हो। एच स्क्वायर भनेपछि 13 को स्क्वायर हुने भयो अनि माइनस 12 को स्क्वायर हुने, अनि 169 अनि 144 हुने, यसको भ्यालु कति आउँछ भनेपछि 25 आउँछ होइन। 25 भनेपछि यहाँ 5 आउँछ है। यसरी चाहिँ निकाल्ने, ल्याङ्ग्वेज आफै निकाल्ने, आफै लेख्ने है, ल्याङ्ग्वेज चाहिँ आफै लेख्ने। Base is B is equal to 4, perpendicular P is equal to 3 and hypotenuse is equal to what भनेर आफै ल्याङ्ग्वेजमा डाइरेक्ट लेख्ने, त्यो गर्न सकिन्छ। त्यसै गरी यो थर्ड क्वेसन है, थर्ड क्वेसनमा ए र बी भयो, अनि हामी सी डीदेखि एचसम्म हेर्छौँ। सीमा चाहिँ है, सीमा हेर्ने हो भनेपछि यो राइट एङ्गल ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गल छ भनेपछि यसको अपोजिट भनेपछि हाइपोटेनिस हुने भयो यो। अनि हेर अब यसलाई मैले यदि बेस कन्सिडर गरेँ भनेपछि अर्कोलाई चाहिँ के गर्नु पर्यो, पर्पेन्डिकुलर कन्सिडर गर्नु पर्यो। हामीले रेफरेन्स एङ्गल भनेर दिएको छैन भनेपछि हेर त हामीले यसलाई बेस गऱ्यौँ भने अर्को पर्पेन्डिकुलर हुन्छ, अथवा तपाईँले यसलाई चाहिँ टूलाई चाहिँ पी रिप्रेजेन्ट पनि गर्न सक्नुहुन्छ है। यो भनेको पर्पेन्डिकुलर भयो भने अर्कोलाई के गर्नु आउनु पर्यो, बेस बनाउनु पर्यो है। हेर्ने हो भनेपछि हामीले आफै लेख्ने है, बी भनेको के हो आफै लेख्ने, बेस भनेर लेख्ने, टू लेख्ने, अनि हाइपोटेनिस भन्ने एचले रिप्रेजेन्ट गर्ने, 4 लेख्ने, अनि पी निकाल्नु पर्ने छ, अनि युजिङ फर्मुला भन्ने, युजिङ पाइथागोरस थ्योरम भन्दा पनि हुन्छ। Using formula P is equal के हुन्छ, under root H square minus B square हुन्छ। यहाँबाट 4 को स्क्वायर माइनस 2 को स्क्वायर हुन्छ, 16 स्क्वायर माइनस 4 हुन्छ, अन्डर रुट 12 हुन्छ। अब यसलाई चाहिँ कसैलाई बाहिर निकाल्न कुनै क्वान्टिटी यसको प्रोडक्ट छ, यसलाई प्रोडक्टको फर्ममा लेखेर फ्याक्टरको फर्ममा यसलाई बाहिर निकाल्न सकिन्छ भने निकाल्ने, नत्र यसरी छोडिदिँदा पनि हुन्छ। अथवा मैले हेर त 12लाई के लेख्छु भन्दाखेरि 3 इन्टु 4 लेख्छु, किन भन्दाखेरि 4 को स्क्वायर रुट त मलाई थाहा छ 2 हुन्छ भनेर यो बाहिर आउँछ। अनि यो अन्डर रुट दुवैलाई डिस्ट्रिब्युट गरिदिने, अन्डर रुट अन्डर रुट 4 भनेपछि अन्डर रुट 3 त बाहिर आउने भएन, यो बाहिर आउँछ भनेपछि यसलाई म के लेख्नु सक्छु, 2 अन्डर रुट 3 पनि लेख्छु है। यहाँ कसैले के लेखेको हुन्छ भन्दाखेरि यहाँनिर 2 अन्डर रुट 3 यस्तो लेखेको हुन्छ, जुन चाहिँ गलत हो है। यो not equal to यो र यो दुवै डिफ्रेन्ट हो, थाहा पाउने। यस्तो लेखेको छ, यसको मतलब के हो भन्दाखेरि यो भनेको मतलब के हो भन्दाखेरि 2 टाइम्स अन्डर रुट 3 भन्न खोजेको है, भनेपछि यति आउँछ है। अनि डीमा पनि सेम टाइपको छ, यो राइट एङ्गल हेर्ने, यो भनेको त्यसको अपोजिट भने हाइपोटेन्स भयो।
मैले यसलाई बेस कन्सिडर गरेँ भनेपछि बेस भने 40 छ, हाइपोटेन्स भने 41 छ, अनि पर्पेन्डिकुलर निकाल्नु छ भनेपछि आफै फर्मुला लगाउने निकाल्ने। त्यसै गरी ईमा हेर्दाखेरि हेर, हामीले चाहिँ यो निकाल्नु पर्ने छ। अब यो भनेपछि यहाँ दुईवटा ट्रायङ्गल छ, एउटा यो छ, एउटा यो छ, दुईवटा राइट एङ्गल ट्रायङ्गल छ। पाइथागोरस थ्योरम भन्ने, पाइथागोरस थ्योरम युज हुने भनेको चाहिँ राइट एङ्गल ट्रायङ्गलमा मात्रै हो। त्यसैले हामीले राइट एङ्गल ट्रायङ्गललाई मात्रै चुज गर्ने, यो पुरै ट्रायङ्गललाई चुज नगर्ने। अब यसमा हेर्ने हो भने चाहिँ पहिलोमा हेर त हामीलाई बेस दिएको छ, यसलाई मैले यदि बेस माने भनेपछि बेस दिएको छ, अनि यहाँ हामीलाई पर्पेन्डिकुलर दिएको छैन, हाइपोटेन्स निकाल्नु पर्ने छ। भनेपछि अब के गर्ने, अब सेकेन्ड ट्रायङ्गलमा हेर्दाखेरि हेर त राइट एङ्गल ट्रायङ्गलमा सेकेन्डमा हेर्दाखेरि यो के छ, बेस छ, बेस 6 छ, अनि यो के हुन्छ राइट एङ्गल ट्रायङ्गल, राइट एङ्गलको अपोजिट भनेको हाइपोटेन्स छ। अनि यहाँ हाइपोटेन्स बेस छ भनेपछि यो निकाल्न सकिन्छ कि सकिँदैन? सेकेन्डको हेल्पले यो पी निकाल्न सकिन्छ है। पिआर भन्ने जुन चाहिँ के हो त पी हो, पर्पेन्डिकुलर हो, पी निकाल्न सक्यो, यहाँबाट निकाल्यो भनेपछि अब यो पीलाई युज गरेर हामीले एच निकाल्ने। अब बुझेन भनेपछि कसरी गर्ने भन्दा है, क्वेसन नम्बर ई, नम्बर ईमा in right angle triangle PRS मा बेस भनेपछि आरएस छ जुन चाहिँ 6 सेन्टिमिटर छ, अनि हेर यसमा हाइपोटेनिस भन्ने पिएस छ, मलाई आरएस गिभन छ, आरएस भनेको बेस भयो है, 6 सेन्टिमिटर छ, अनि पिएस भनेको हाइपोटेनिस भयो 10 सेन्टिमिटर छ। किन भन्दाखेरि यो हेर त यो राइट एङ्गल ट्रायङ्गल यसको अपोजिट भने हाइपोटेनिस हुन्छ। अब हामीले पिआर निकाल्नु छ, पिआर भनेको चाहिँ पर्पेन्डिकुलर भनेको है। अब फर्मुला लगाउने, डाइरेक्ट फर्मुला लगाउने, पी निकाल्नु छ भनेपछि H square minus B square गर्ने, 10 स्क्वायर माइनस 6 स्क्वायर भनेपछि 100 माइनस 36 हुने भयो, 64 हुने भयो। यसको भ्यालु चाहिँ कति आउँछ, 8 आउँछ। भनेपछि पीको भ्यालु चाहिँ 8 आइसक्यो है। पी भनेको के हो त, त्यसैले पिआर अथवा पी भनेको के छ त 8 छ। अनि अब पीको भ्यालु चाहिँ यो कति रहेछ, 8 सेन्टिमिटर रहेछ। निकाल्न सकिन्छ, सकिन्छ है। भनेपछि हेर्नु त अब नेक्स्ट ट्रायङ्गल, पहिलो ट्रायङ्गलमा पहिलो राइट आरटी मतलब राइट एङ्गल भन्न खोजेँ। अनि पिक्युआरमा चाहिँ बेस के छ, बेस क्युआर छ, बेस क्युआर छ, B is equal to 6 centimeter छ। अनि हाइपोटेन्स हामीले निकाल्नु पर्ने छ। अनि पिआर भनेपछि यसमा पर्पेन्डिकुलर कति निकालेको छ हामीले माथिबाट 8 सेन्टिमिटर। अनि यसमा भनेपछि पिक्यूको भ्यालु निकाल्नु पर्ने छ है। पिक्यूको भ्यालु हाइपोटेनिस भनेको छ, PQ is equal to hypotenuse हुन्छ, त्यो निकाल्नु पर्ने छ। सिधै डाइरेक्ट फर्मुला लगाउने, using formula hypotenuse is equal to के हुन्छ, तिनीहरूको समेसन हुन्छ हैन, समेसन भन्दा पनि सम हुन्छ, P square plus B square हुन्छ, 6 स्क्वायर प्लस 8 स्क्वायर हुन्छ, भनेपछि 36 प्लस 64 हुन्छ, भनेपछि 100 आउँछ है। 100 भनेपछि कति आयो, 10 सेन्टिमिटर आयो। प्लस मिसिङ साइड भनेपछि मिसिङ साइड एस भनेको कुन थियो, पिक्यू थियो है। Missing side PQ is equal to कति हुन्छ, 10 सेन्टिमिटर हुन्छ है। त्यसरी निकाल्ने। त्यसै गरी एफमा छ हामीलाई दिएको, हेर त एसमा भनेको छ भनेपछि हामीले निकाल्नुपर्ने मिसिङ साइड यसमा दुईटा छ, एउटा यो छ मिसिङ, एउटा यो छ। अब पहिला चाहिँ के गर्ने भन्दाखेरि दुईटा नन हुनुपर्छ है, एउटा मिसिङ निकाल्नुको लागि दुईटा नन हुनुपर्छ। अब मैले यो ट्रायङ्गललाई 1 माने, यसलाई 2 माने भनेपछि यो पनि राइट एङ्गल हो, किन भन्दाखेरि यहाँ 90 डिग्री छ नि, भनेपछि 90 डिग्री भयो है।
अब यो अर्को टु सेकेन्डवाला भनेर राइट एङ्गल छ भनेपछि हेर त यो निकाल्नु छ, मैले यो निकाल्नु छ भनेपछि यसलाई मैले पर्पेन्डिकुलर एजुम गरेँ, पी is equal to 3, यो बी छ, यहाँबाट चाहिँ निकाल्न सकिन्छ है। यो यु डब्लु अथवा यो भनेको हाइपोटेन्स होइन, निकाल्न सकिन्छ। भनेपछि 3 P square plus B square गरेर अब 3 को स्क्वायर प्लस 4 स्क्वायर गरेर यहाँबाट निकाल्न सकिन्छ, एउटा भ्यालु आउँछ। यहाँबाट 3 र 4 भने 3 2 9, 4 4 6 5 आउँछ होइन, 5 आयो, यो 5 आयो। अब यो नन छ अनि यो हामीलाई चाहिँ नन छ भनेपछि यो भनेको हाइपोटेन्स हो कि के हो? यहाँ राइट एङ्गल राइट एङ्गललाई हेर्ने, यसको अपोजिट हुने यो हाइपोटेन्स हो, यो एसको भ्यालु निकाल्नु छ। अब यसलाई मैले पर्पेन्डिकुलर एजुम गरेँ भनेपछि यो के हुन्छ, बेस हुन्छ अब है। अब नेक्स्टमा यो बेस हुने भयो भनेपछि एक्स र डब्लुको निकाल्नु पऱ्यो। एक्स डब्लु भनेपछि हाइपोटेन्स हो, त्यो हाइपोटेन्स निकाल्नु पऱ्यो भनेपछि कति हुन्छ, C square plus B square हुन्छ। यो पनि अहिले पी के छ, 12 छ, 12 स्क्वायर प्लस अनि यहाँ हेर त बेस भने यो छ 5 छ भनेपछि हामीले माथिबाट निकालेको त्यो गऱ्यो भनेपछि कति हुन्छ भन्दाखेरि यो हामीले गर्दाखेरि आफै निकाल्ने प्रोसिजर मैले स्टेप स्किप गरेको छु, स्टेपहरू स्किप नगरिकन सबै देखाएर 13 आन्सर आउँछ है। 13 निकाल्ने अब यसको भ्यालु कति हुन्छ, 13 हुन्छ। हामीले अननोन निकाल्नु छ भनेपछि हामीले दुईवटा त थाहा हुनैपर्छ है, रिमेनिङ दुईवटा साइडहरू थाहा हुनैपर्छ। दुईवटा थाहा छैन भनेपछि कसरी हुन्छ निकाल्ने, यताउताबाट मिलाएर अन्य ट्रायङ्गललाई हेरेर हुन्छ कि कसरी हुन्छ त्यसरी हेरेर निकाल्ने। जस्तै हामीले यसमा के गर्यौँ भन्दाखेरि यो निकाल्नको यसको यो निकाल्नको दुईवटा अननोन छ नि, यु डब्लु पनि थाहा छैन, एक्स डब्लु पनि थाहा छैन। हामीले पहिला के निकाल्ने, जो निक्लिन्छ पहिला त्यो निकाल्ने, यु डब्लु निकाल्यो है। यो निक्लिसकेपछि अब यो ट्रायङ्गललाई हेर्दाखेरि अब यो त यो मात्रै अननोन छ, यो नन छ, यो नन छ भनेपछि त यो निकाल्न सकिहाल्यो है, गर्न सकिन्छ। सिमिलरली हेर त जीमा हेर्ने हो भनेपछि अब यसमा हेर्ने, यसमा पनि दुईवटा राइट एङ्गल ट्रायङ्गल छ, एउटा यो भयो एउटा यो भयो। अब हेर्ने दुईवटा कुनमा चाहिँ नन छ, एउटा यो पी छ, यसलाई मैले पी रिप्रेजेन्ट गरेँ, राइट एङ्गल ट्रायङ्गलको अपोजिट हुने हाइपोटेन्स छ, पी दिएको छ एच दिएको छ भनेपछि यो बेस निकाल्न सकिन्छ होइन, एउटा अननोन यो निकाल्न सकिन्छ, बिडी भनेको बेस यो निकाल्न सकिन्छ है फर्मुला लगाएर। यो आइसकेपछि हामीले हेर त यो यसलाई हेर्ने, यो यतातिरको राइट एङ्गललाई हेर्ने, यो भनेको अब यो हामीले जुन बेस निकाल्यो अब त्यो अर्को ट्रायङ्गलको लागि के हुन्छ, हाइपोटेन्स हुन्छ। अब यो हाइपोटेन्स बन्छ, एच आइसक्यो। अनि हेर त मैले यो बेस छ, यो बेस निकाल्नु पर्ने छ, यो भनेको मानौ यो सी, यो यहाँनिर सी होला है, सिडी निकाल्नु पर्छ, सिडी भनेको बेस निकाल्नु छ, अब पर्पेन्डिकुलर भनेको 3 छ भनेपछि एच आइसक्यो, पी थाहा छ है, भनेपछि यो बी त निकाल्न सकिहालिन्छ है, यहाँबाट पनि आफै गर्नु। त्यसै गरी एचमा हेर्ने हो भनेपछि हेर त एचमा के छ भन्दा एचमा पनि दुईवटा राइट एङ्गल ट्रायङ्गल छ, एउटा एबिसी भन्ने राइट एङ्गल ट्रायङ्गल छ, एउटा यो, एउटा बिसिडी भन्ने राइट एङ्गल छ है। अब यसमा हेर्ने हो भनेपछि यो बिसिडी सेकेन्ड राइट एङ्गल ट्रायङ्गलमा बिसिडीमा हेर यो राइट एङ्गल ट्रायङ्गलको अपोजिट भने यो हो, बिडी हो, यो हाइपोटेन्स दिएको छ अनि यो पर्पेन्डिकुलर पनि दिएको छ भनेपछि बेस यो निकाल्न सकिन्छ है, यो निकाल्न सकिन्छ। यहाँबाट यो आइसकेपछि सेकेन्ड ट्रायङ्गल राइट एङ्गलबाट अब हेर यो बेस आइसक्यो, अब पहिलो राइट एङ्गललाई हेर्ने एबिसीलाई हेर्दाखेरि बेस आइसकेको छ अनि यो 15 भनेको हाइपोटेन्स हो होइन, यो राइट एङ्गल ट्रायङ्गलको अपोजिट भनेको hypotenuse H is equal to 15 छ, बेस आइसक्यो भनेपछि यो पर्पेन्डिकुलर यो हेर त एबी निकाल्न सकिन्छ है, यहाँबाट निकाल्न। नेक्स्ट क्वेसनतिर जाँदाखेरि हेर आई र जे पनि दिएको छ है। यसमा चाहिँ आईमा हेर्ने हो भनेपछि हामीले चाहिँ अननोन साइड मिसिङ साइड निकाल्नु पर्नेछ। मिसिङ साइड भनेपछि पिआरको भ्यालु थाहा छैन, एउटा यो निकाल्नु पर्यो, अनि त्यसपछि एसआरको भ्यालु थाहा छैन भनेपछि एउटा अर्को यो निकाल्नु पर्यो, अरू त दिएको छ होइन। भनेपछि अब हामीले राइट एङ्गल पहिला फाइन्ड आउट गर्ने। राइट एङ्गल ट्रायङ्गल यहाँ दुईवटा छ, एउटा यो छ, एउटा यो छ। अब हेर पहिलो राइट एङ्गल ट्रायङ्गलमा हेर्ने हो भनेपछि हेर त पिक्युआरमा हेर्ने हो भनेपछि हामीलाई यो राइट एङ्गलको अपोजिट भने हाइपोटेन्स हुन्छ, हाइपोटेन्स हामीलाई थाहा छैन, तर हामीलाई हेर त यो पर्पेन्डिकुलर हो भनेपछि यो बेस कन्सिडर गर्नु पर्यो है। बेस र पर्पेन्डिकुलर थाहा छ भनेपछि पिआर भन्ने हाइपोटेन्स निकाल्न सकिन्छ।
अब यो हाइपोटेन्युज पिआर आइसकेपछि हेर त, यो पिआर आइसक्यो। अब यो नेक्स्टको लागि हेर त, यो राइट एङ्गल ट्रायङ्गलको अपोजिट छ, यो हाइपोटेन्युज बन्छ है। अब यो हाइपोटेन्युज पहिला पनि हाइपोटेन्युज, अहिले पनि हाइपोटेन्युज, अर्कोको लागि पनि हाइपोटेन्युज नै छ, ठिक छ। अनि हेर, अब यसमा चाहिँ यो पर्पेन्डिकुलर एजुम गरेँ भनेपछि पी is equal to 8 छ भनेपछि अब बेस मात्र निकाल्नु पर्ने छ मलाई भनेपछि एउटा अननोन फर्मुलाबाट निकाल्न सकिन्छ है। अब यो गर्न सकिएन भनेपछि त म पहिला आई नम्बरको गरिदिन्छु है। यसमा चाहिँ हेर त, in right triangle PQR, PQ is equal to, मैले यसलाई पर्पेन्डिकुलर माने अथवा बेस मान्दा पनि हुन्छ है, मैले ल पर्पेन्डिकुलरै माने, यो चाहिँ 8 छ। अनि क्युआर भन्ने छ, क्युआरलाई मैले अब के मान्नु पर्यो, बेस, किन भन्दाखेरि पर्पेन्डिकुलर मानिसकेको छु भनेपछि 6 हुने भयो। अब पिआरको भ्यालु निकाल्नु पर्यो, जुन चाहिँ के हो त हाइपोटेन्युज। किन हाइपोटेन्युज, किन भन्दाखेरि क्यू हेरेर एङ्गल क्यू भने राइट एङ्गल छ, त्यसको अपोजिट छ, सो हाइपोटेन्युज हो। यो निकाल्नु छ using formula, direct formula use गर्ने। फर्मुला युज गर्दाखेरि हाम्रो रङ हुने चान्स कम हुन्छ, तर प्रोसिजरबाट पाइथागोरस थ्योरम युज गरेर गऱ्यो भनेपछि त्यहाँ चाहिँ साइड चेन्ज गर्दाखेरि कसैले मिस्टेक गरिरहेको हुन्छ, सो त्यो नगर्ने, सिधै डाइरेक्ट फर्मुला लगाउने। एच is equal to के हुन्छ, स्क्वायर प्लस बी स्क्वायर हुन्छ, भनेपछि 8को स्क्वायर प्लस 6को स्क्वायर भनेपछि 64 प्लस 36 भनेपछि 100 आउँछ। 100 भनेको 10 है, 10 आउँछ। एचको भ्यालु आयो अथवा पिआरको भ्यालु आइसक्यो, त्यसैले एच भनेको के हो त पिआर हो होइन, पिआरको भ्यालु आइसक्यो। अल्सो अब सेकेन्ड ट्रायङ्गलमा हेर्नु पऱ्यो, हामीले तल्लोमा हेर्नु है, इन राइट ट्रायङ्गल पिएसआर अथवा पिआरएस, अल्फाबेटिकल लेख्न चाहन्छौँ भनेपछि पिआरएस लेख्दा पनि हुन्छ है। अनि पिआरएसमा चाहिँ हेर त, मैले पिएसलाई बेस अथवा मैले पर्पेन्डिकुलर एजुम गरेँ, ल 8 छ यो, अनि एसमा राइट एङ्गल छ भने त्यसको अपोजिट भनेको पिआर छ, पिआर के हुने भयो हाइपोटेन्युज हुने भयो, जुन हामीले माथि निकाल्यौँ 10 भयो। अनि एसआर छ अथवा आरएस छ है, आरएस भनेपछि बेस हुने भयो, नयाँको लागि के हुने भयो बेस हुने भयो। युजिङ फर्मुला बेस निकाल्नु छ भनेपछि बेस भनेपछि ग्रेटेस्ट भन्दा सानो हुन्छ, माइनस गर्नु पर्यो है, भनेपछि 10 स्क्वायर माइनस 8 स्क्वायर गर्दा 100 माइनस 64 हो, अनि त्यसमा 36 हुन्छ, 36 भने 6 आयो है। त्यसैले अब बेस भनेको के हो अरे आरएस हो है। सो मिसिङ साइड हेर त, मिसिङ साइड पिआर भनेपछि 10 हुने हो, PR is equal to 10 and RS is equal to 6 हुन्छ है। जुन चाहिँ हेर त 3 नम्बरको आईको फर्मुला आन्सरसँग म्याच भएको छ है। योभन्दा पहिलाको क्वेसनहरूमा आन्सर मिलाउनको लागि यहाँबाट हेर्दा हुन्छ। अनि हेर त फोरको एमा के भनेको छ भन्दाखेरि अब हामीलाई डायग्राम दिएको छैन, अब डायग्राम बनाउनु पर्यो है। अनि यो जेको त गर्न सकिन्छ होला है। जेको के गर्ने भन्दाखेरि हेर, अब हामीलाई के अननोन छ नि हेर्ने पहिला, यो ओजेड भन्ने अननोन छ, अनि त्यसपछि यो अननोन छ। अब हामीले हेर्ने कुन राइट एङ्गल ट्रायङ्गललाई लिँदाखेरि एउटा मात्र अननोन छ र यो ठुलो एक्स र वाइ जेड भन्नेलाई लिँदाखेरि यो नन छ 25 छ, यो जेड भनेपछि राइट एङ्गल छ जेडमा भनेपछि यसको अपोजिट छ भने यो हाइपोटेन्युज हुन्छ, यो बेस हुन्छ। अनि यो पी निकाल्ने, यहाँबाट वाइ जेड अथवा पी निकाल्ने। अनि यो पी आइसकेपछि अब हेर यो भित्रमा यो अर्को राइट एङ्गल छ, यसको अपोजिट यो अब यो अहिले पी निकाल्यो नि, यो अब हाइपोटेन्युज हुन्छ त्यसको लागि, अब त्यसलाई एचले रिप्रेजेन्ट गर्ने। अनि हेर यसलाई मैले पी is equal to 12 यदि 12ले पी रिप्रेजेन्ट गऱ्यो भनेपछि अब अर्को हामीले बेस निकाल्नु छ, बेस भनेको ओजेड निकाल्नु छ भनेपछि फेरि फर्मुला लगाउने निकाल्ने है, यो गर्न सकिन्छ जसरी हामीले आइको गऱ्यो त्यसरी गर्ने।
क्वेसन नम्बर 4 को ए, क्वेसन नम्बर 4 को ए, 4 को ए है। इन अ ट्रायङ्गल एबिसी भनेको छ। अब यो राइट एङ्गल हो कि भनेर भनेको छ। अब राइट एङ्गल हुनुको लागि हामीले के प्रुभ गर्ने हो भन्दाखेरि पाइथागोरस थ्योरममा यसले के गर्नु पर्यो, सेटिस्फाई गर्नु पर्यो होइन। सो हेर त, हामीले पहिला एउटा ट्रायङ्गल बनाउने, हामीलाई थाहा छैन। ल मानौँ हामीले राइट एङ्गलै होला माने। हामीले के गर्यो भन्दाखेरि अब यसमा चाहिँ ग्रेटेस्ट साइड कति दिएको छ, ग्रेटेस्ट साइड पहिला त्यो हेर्नु है। ग्रेटेस्ट साइड भनेपछि एबी छ जुन चाहिँ 13 सेन्टिमिटर छ, भनेपछि यो ग्रेटेस्ट होला, यो 13 सेन्टिमिटर छ है। एबी एज्युम गर्नु पर्यो है। अनि हेर त अब बाँकी रहेको भर्टेक्स के हुन्छ, सी हुन्छ है। अनि हेर त अघि हामीले यसलाई चाहिँ सीको ठाउँमा बी लेखिरहेको थियौँ, तर अहिले त्यस्तो नभएर अर्कै छ है। एबी कति छ, 13 सेन्टिमिटर छ। अनि एसी भनेपछि यो 12 सेन्टिमिटर छ। अनि हेर त बिसी भनेको कति छ, 5 सेन्टिमिटर छ। मानौ हामीले मान्यौँ कि यो चाहिँ के छ त, राइट एङ्गल ट्रायङ्गल छ एट सीमा। अब यहाँ हुन पनि सक्छ नहुन पनि सक्छ। यदि हुन्छ भनेपछि पाइथागोरस थ्योरम भ्यालिड गर्नु पर्यो होइन, यसले चाहिँ सेटिस्फाई गर्नु पर्यो। Here AB is equal to 13 centimeter छ, AC is equal to 12 centimeter छ, अनि BC is equal to 5 centimeter छ। अब यहाँ हामीले चाहिँ हेर्दा यो ग्रेटेस्ट साइड छ होइन, यसलाई ग्रेटेस्ट साइडलाई लेखिहाल्ने। अब हेर त पाइथागोरस थ्योरम भ्यालिड हुन्छ भन्ने कुराहरू हामीले चाहिँ देखाउनु छ, यदि हुन्छ कि हुँदैन होइन, त्यो हामीले चेक गर्न गइरहेछौँ। Check whether triangle ABC is right angled triangle or not. हामीले चेक गर्नुपर्छ। For that, triangle ABC must satisfy the Pythagoras theorem. H square is equal to p square plus b square. जहाँ h square भनेको के हो त, ग्रेटेस्ट साइड हो होइन, अथवा greatest side is equal to के हुनु, ग्रेटेस्ट साइडको स्क्वायर is equal to के हुनुपर्छ, अनदर साइडहरूको स्क्वायरको सम हुनुपर्छ होइन। भनेको मतलब के हो भन्दाखेरि सो ग्रेटेस्ट भनेपछि एबी छ होइन, एबी को स्क्वायर ग्रेटेस्ट भने एबी छ, हेर त साइड एबी हेर्ने, एबी को स्क्वायर is equal to के हुन्छ त, अन्यको स्क्वायरहरूको सम होइन। सो एसी को स्क्वायर प्लस बिसी को स्क्वायर हुन्छ। एबी भनेपछि 13 छ, एसी भनेपछि 12 छ, बिसी भनेपछि 5 छ। यो 169 हुन्छ, 144 हुन्छ, 25 हुन्छ, र 169 हुन्छ, 144, 169 भनेपछि दुवैतिर इक्वल आयो होइन, which is true. It shows that triangle ABC satisfies the Pythagoras theorem. Pythagoras theorem means triangle ABC is a right angle triangle. Right angle triangle. है, यसले चाहिँ पाइथागोरस थ्योरम सेटिस्फाई गर्यो, त्यसैले यो राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गल हो भनेपछि राइट एङ्गल कहाँनिर होला भनेपछि हेर त यो ग्रेटेस्ट साइड छ भने त्यसको अपोजिट एङ्गल के हुन्छ, राइट एङ्गल भनेपछि एट सीमा चाहिँ राइट एङ्गल होला। क्वेसन सोध्न पनि सक्छ है। At which vertex There is right angle in this triangle भनेर सोध्न सक्छ। त्यस्तो केसमा के हुन्छ भन्दाखेरि एट भर्टेक्स सीमा चाहिँ के हुन्छ त राइट एङ्गल फर्मेसन भएको हुन्छ है। यदि यो रिलेसन हुँदैन थियो भनेपछि 169 आयो, अर्कोपट्टि चाहिँ 169 भन्दा डिफ्रेन्ट आयो भनेपछि के हुन्थ्यो भन्दाखेरि त्यो इक्वल हुँदैन। दुईवटा नम्बर जस्तै 169 छ, अर्कोपट्टि 161 आयो मानौँ अथवा 150 आयो मानौँ भनेपछि त्यो त इक्वल हुँदैन, नेभर पोसिबल भनेपछि पोसिबलै छैन भनेपछि यो भ्यालिड भएन। पाइथागोरसै थ्योरम युज गर्न मिलेन भनेपछि त त्यो राइट एङ्गल ट्रायङ्गल भएन है। कसैले यहाँ गर्दाखेरि यतातिर यो 144 अनि यो कसैले यतातिर मिलाउनको लागि इक्वल गर्नको लागि यहाँ साइड चेन्ज गरिदिएला है, त्यस्तो नगर्ने। यो हामीले एलएचएसलाई इन्डिभिजुअली सोल्भ गर्ने, यता पनि सोल्भ गर्दै गर्ने, यसरी चाहिँ साइड चेन्ज नगर्ने है। अनि त्यसपछि अन्तिममा आएको दुईवटा नम्बर आउँछ एलएचएस र आरएचएसमा, त्यो इक्वल छ कि छैन त्यसको इक्वालिटी हेर्ने। इक्वल छ भनेपछि ट्रु हो, भ्यालिड हो, राइट एङ्गल हो। यदि अनइक्वल छ भनेपछि इम्पोसिबल छ है, डिफ्रेन्ट डिफ्रेन्ट आयो भनेपछि इम्पोसिबल हुन्छ, त्यही कारणले गर्दाखेरि त्यो भ्यालिड भएन, त्यसै कारण राइट एङ्गल ट्रायङ्गल होइन भनेर लेख्ने है। गिभ रिजन भनेको छ किन भन्दाखेरि यसले चाहिँ पाइथागोरस थ्योरमलाई के गर्छ त सेटिस्फाई गर्छ है। पाइथागोरस थ्योरम चाहिँ यसमा एप्लिकेबल भएकोले गर्दाखेरि यो के हो राइट एङ्गल हो। अनि हेर अर्कोमा भने PQR is a triangle with side PQ अनि पिआर अनि क्युआर। अब यसमा चाहिँ ट्रायङ्गल कसरी बनाउने भन्ने कुरा कसरी थाहा पाउने भन्दाखेरि एउटा ट्रायङ्गल बनाइदिने, पिक्युआर भनेर चाहिँ बनाइदिने, पिक्युआर भनेर बनाइदिने, यसरी राइट एङ्गलै बनाउनुपर्छ भन्ने छैन, एउटा बनाउने। अनि पिक्यू भनेपछि 7 सेन्टिमिटर छ, अनि क्युआर भनेर चाहिँ 6 सेन्टिमिटर छ, अनि अर्को कति छ 5 सेन्टिमिटर छ। अब हामीले यसमा ग्रेटेस्ट साइड हेर्ने, ग्रेटेस्ट साइड भनेपछि पिक्यू कति छ 7 सेन्टिमिटर भन्नेवाला ग्रेटेस्ट छ भनेपछि ग्रेटेस्टको स्क्वायर is equal to अन्यको स्क्वायरहरूको सम हुन्छ। जस्तो तल गऱ्यौँ भनेपछि यसमा पनि प्रोसिजर यही गर्ने, 7 स्क्वायर is equal to के गर्ने अन्य स्मलर योभन्दा साना भनेपछि 5 र 6 छ तिनीहरूको स्क्वायर गर्ने, यो 49 आउँछ, यो 25 आउँछ, अनि यो 36 आउँछ होइन। यो 49 भयो, यो कति हुन्छ 61 आयो। अब 49 कहिले कहिले अथवा 61सँग इक्वल हुनसक्छ, which is not true, not true होइन। यो चाहिँ के हो त ट्रु होइन, यो फल्स हो। त्यसै कारणले गर्दाखेरि यो फल्स हो भनेपछि हामीले यो भने पाइथागोरस थ्योरम हो, यो अप्लाई गर्दाखेरि चाहिँ ट्रु भएन भनेपछि पाइथागोरस थ्योरम हामीले एप्लाई गर्न सक्दैनौँ, यसमा चाहिँ सेटिस्फाई भएन Pythagoras, that's why it is not a right angle triangle है, राइट एङ्गल ट्रायङ्गल होइन भनेर लेख्ने।